मैले यो विद्यार्थी भाइ बहिनीको लागि कक्षा 10 को एसईई दिने विद्यार्थी भाइ बहिनीको लागि यो निमाको टेन सेट क्षेत्रफल र आयतन, एरिया र भोल्युमबाट यो मैले क्वेसन एउटा लिएछु। यो एसईईमा हाम्रो सोध्छ र यो दिएको छ टेन सेटमा, चित्रमा दिएको वर्ग आधार भएको ठोस पिरामिडको आधार भुजा 16 सेम र आयतन 512 सेम स्क्वायर छ र यहाँ चित्र दिएको छ र यो चित्रको आधारमा हाम्रो दिएको छ वर्ग आधार भएको पिरामिडको आयतन निकाल्ने सूत्र कुन हो है। अब यो चारवटा अप्सनबाट हामीले एउटा सही अप्सन के गर्नुपर्ने हुन्छ, छान्नुपर्ने हुन्छ है। र यसको सही उत्तर भोल्युमको हाम्रो के हुन्छ, यो उत्तर यसको सही उत्तर हो हाम्रो यो थर्ड नम्बर हो है, किनभने भोल्युममा 1/3 ए स्क्वायर इन्टु एच। र यसको उत्तर हाम्रो हुने हो थर्ड नम्बरको उत्तरमा यो भी बराबर 1/3 ए स्क्वायर इन्टु एच हुने हो, किनभने आयतनहरू फर्मुला हुन्छ 1/3 आधार, यो आधार भनेको ए स्क्वायर हो र यो के हुने भयो, ठाडो उचाइ हुने हो, त्यसकारण यसको आयतन हुन्छ 1/3 ए स्क्वायर इन्टु एच। अब दोस्रो छ, अब यो म पहिलो ए नम्बरको चाहिँ म मेटाउन गइरहेको छु र दोस्रो छ हाम्रो क्वेसन है। यो दोस्रोमा दिएको छ यो पिरामिडको दोस्रोमा हामीलाई दिएको छ बी नम्बरको उक्त पिरामिडको उचाइ पत्ता लगाउनुहोस्। है। अब यो हाम्रो उचाइ भन्छ, यो उचाइको अर्थ हो ठाडो उचाइ या वास्तविक उचाइ। हाम्रो यहाँ के दिएको छ, आधार भुजाको लम्बाइ र आयतन दिएको छ, त्यो हामी पहिला लेखौँ यसको उत्तरको लागि है। यहाँ गएर हेर पिरामिडको आधार भुजाको लम्बाइ ए बराबर कति दिएको छ, 16 सेम र पिरामिडको आयतन भी बराबर दिएको छ 512 सेम क्युब। यो 512 सेम क्युब छ, ए दिएको छ र आयतन दिएको छ। यसबाट हाम्रो के आउँछ, बीबाट यो जुन हाम्रो एक नम्बरको फर्मुला थियो यो लिएर हामीलाई जानुपर्ने हुन्छ। ए निकाल, एबाट चाहिँ हाम्रो भी बराबर 1/3 ए स्क्वायर इन्टु एच हामीले के गर्ने फर्मुला लिएर अब दिएको भए लेख्ने, दिएकोबाट है भी बराबर दिएको छ 512 सेम क्युब है र आधार भुजाको लम्बाइ यहाँ 16, यो भनेको 16 हो। अब बीको फर्मुला भने 1/3 ए स्क्वायर इन्टु एच। अब एकालाई यहाँ छोडिदिनु, एकालाई के गर्नुपर्ने हुन्छ, हामीले छोडिदिनु पर्ने हुन्छ, छोड्दा पनि हुन्छ, लेख्दा पनि हुन्छ। अब यहाँ भ्यालु राख्ने 1/3 ए को मान हाम्रो कति छ 16 र इन्टु एच बराबर 512 है। अब यो 512 हो। यसरी अब यो 3लाई 1 अपन अल गरेर लेख्ने, 1 अपन 3 216 16 256 इन्टु एच बराबर 512। त्यसपछि यसलाई 3लाई उतातिर लग्ने, 256 इन्टु एच 3 इन्टु 512, एच बराबर 3 इन्टु 512 अपन 256। अब यसलाई हामी क्यालकुलेसन गर्छौँ र यो क्यालकुलेसन गरिसकेपछि हाम्रो एउटा रिजल्ट दिन्छ है। अब यो क्यालकुलेसन गरेपछि हाम्रो रिजल्ट आउँछ, एचको भ्यालु आउँछ 6 सिएम। त्यसैले पिरामिडमा हाम्रो जुन उक्त पिरामिडको उचाइ भन्छ, त्यसैले उक्त पिरामिडको उचाइ कति हुने भयो? त्यसैले उक्त पिरामिडको उचाइ एच बराबर कति हुने भयो? 6 सिएम हाम्रो उत्तर आउने हो। यसरी अब यो 2 नम्बरको हाम्रो के भयो त? पिरामिडको उचाइ आयो। के लिएर हामी गयौँ? आधार भुजाको दिएको थियो, आयतन दिएको थियो, त्यही आयतनको फर्मुलाबाट हामी के गर्ने, किनभने यसमा ए छ र एच हामीलाई फाइन्ड पत्ता लगाउनु पर्ने हुन्छ। यसरी हाम्रो त्यो उत्तर आयो। अब त्यस्तै अर्को छ सी नम्बरको क्वेसन। यो सी नम्बर क्वेसन छ हाम्रो। सी नम्बरमा म क्वेसन लेख्न गइरहेको छु। उक्त पिरामिडहरूमा पुरा सतहहरूमा प्रति वर्ग सेन्टिमिटर 1.5 रुपैयाँका दरले रङ लगाउँदा कति लाग्छ? है, यसरी दिएको छ। हाम्रो के भन्छ, उक्त पिरामिडहरूमा पुरा सतहहरूमा प्रति वर्ग सेन्टिमिटर 1.5 रुपैयाँका दरले रङ लगाउँदा जम्मा खर्च कति लाग्छ? अब यसको सीको उत्तरको लागि हामीलाई यहाँ के लेख्नुपर्ने हुन्छ, हाम्रो के दिएको छ, आधार भुजाको लम्बाइ दिएको छ, एच दिएको छ। यसको लागि हामी पहिला के गर्नुपर्ने हुन्छ, छड्के उचाइ पत्ता लगाउनु पर्ने हुन्छ है। किनभने पुरा सतहको भन्छ, पुरा सतहको हाम्रो फर्मुला के हुन्छ, पुरा सतहको क्षेत्रफल A square plus 2AL हुन्छ। यो हामीले बुझ्नुपर्ने हुन्छ, A square plus 2AL। त्यसकारण हामी के गर्ने, हामीसँग ए छ, एच छ, तर एल छैन। त्यही भएर हामी के गर्नुपर्ने हुन्छ, एल पत्ता लगाउनु पर्ने हुन्छ। यहाँ पिरामिडको आधार भुजाको लम्बाइ कति छ, 16 सिएम छ। पिरामिडको उचाइ हामीसँग कति छ, 6 सिएम अघि निकालेको थिएँ। अब हामीले के निकाल्नु पर्ने हुन्छ, पिरामिडको छड्के उचाइ यल is equal to हाम्रो फर्मुला हुन्छ है, H square plus A upon टूको whole square. अब यसमा हामी के गर्ने, मान राख्छौँ, 6को स्क्वायर यो 16 अपन टूको स्क्वायरको रुट ओभर, यसरी हल गर्दाखेरि यो भयो 36 र यो हुन्छ 64 र जम्मा कति आउँछ 100। भनेको यो भयो कति त 10 cm आयो। अनि हामीसँग कति आयो? पिरामिडको छडको उचाइ गरेर हल गरेर 10 cm आयो। अब ए छ, एच छ, त्यसको सम्बन्धबाट हामी के निकाल्यौँ? यल निकाल्यौँ। अब के गर्ने? हामी पुरा सतहको क्षेत्रफल निकाल्छौँ है। यसमा अब त्यसैले पिरामिडको, therefore पिरामिडको पुरा सतह, पिरामिडको पुरा सतह रङ लगाउने भाग भन्न खोजेको पुरा सतहको क्षेत्रफल आयो। पिरामिडको पुरा सतहको क्षेत्रफल बराबर हाम्रो के हुन्छ? ए स्क्वायर इन्टु 2AL। अब यो को भ्यालु कति छ? 16 स्क्वायर, यो पनि 16, यसलाई हामी निकाल्यो 10, यो 16 16 256 प्लस 16 दुना 32 320 जोडेर हाम्रो कति आउँछ? 6 0 6 हुने भयो, 5 2 7 अनि 3 2 कति त 5। यो कति आउने यसको क्षेत्रफल? 576 cm square आउने भयो। र हाम्रो अब क्वेसनमा के छ? प्रति वर्ग सेन्टिमिटर, प्रति वर्ग सेन्टिमिटरको कति छ? एकाइ प्रति वर्ग सेन्टिमिटरको मूल्य यहाँ दिएको छ कि उक्त पिरामिडमा रङ लगाउँदा है, रङ लगाउँदा 1 प्रति वर्ग सेन्टिमिटर बराबर 1 cm स्क्वायरको मूल्य कति रुपैयाँ भनेको छ यहाँ, भनेको 1.5 रुपैयाँ कति हुन्छ? एक जति पर्छ है, यो दिएको छ। अब यस आधारमा हामी के गर्छौँ? देयरफोर 1 cm square बराबर कति त? 1.5 भनेको 1 रुपैयाँ 50 पैसा पर्छ। त्यसले जम्मा हाम्रो यति छ 576 cm square रु 1.5 इन्टु 576 है। अब यो क्यालकुलेसन गरेर हाम्रो कति आउँछ? यो क्यालकुलेसन गरेर हाम्रो 864 है, 864 आउँछ। यसरी हाम्रो जम्मा खर्च कति हुने भयो? त्यसैले जम्मा खर्च is equal to 864 हाम्रो के हुने भयो त? एन्सर हुने। यसरी हामी यसलाई क्यालकुलेसन गर्छौँ है। ल,